तपाई पनि आफ्नै देश नेपालमा बसेर बलपेन उद्योग सुरु गरी महिनाको 50-60 हजार कमाउन चाहनुहुन्छ भने यो भिडियो तपाईकै लागि हो। बलपेन बनाउनको लागि लगानी कति चाहिन्छ, मेसिन कहाँ पाइन्छ, कस्ता कस्ता मेसिनहरू चाहिन्छन् भन्ने कुराको सम्पूर्ण डिटेल यही भिडियोमा पाउनुहुनेछ। नमस्कार, म मेगा सेवा एमडी विजय बोहरा आज पनि नयाँ बिजनेस आइडियाको भिडियोको साथमा उपस्थित भइसकेको छु। कुनै पनि बिजनेस सुरु गर्नको लागि त्यो बिजनेसको सम्भावना कति छ भनेर हेर्नुपर्ने हुन्छ। बलपेन बिजनेस घरबाटै थोरै लगानीमा गर्न सकिने भएकोले यसको सम्भावना राम्रो रहेको छ। खास गरी नेपालमा भारत र चाइनाबाट बलपेन आयात भइरहेको छ। आयातलाई रोक्नको लागि नेपालमै बलपेन उत्पादन गरी ब्रान्ड बनाउन सकिन्छ। बलपेन स्कुल, कलेज तथा कोचिङ सेन्टर, सरकारी कार्यालयमा दैनिक प्रयोगमा आउने वस्तु हो। बालबालिका जन्मेको 3 वर्षदेखि वृद्ध अवस्थासम्मका मानिसहरूले पनि यो बलपेनको प्रयोग गरिरहेका हुन्छन्। स्थानीय उत्पादन सस्तो, भरपर्दो र तत्काल आपूर्ति गर्न सकिने भएकोले यसको बजारमा ठूलो सम्भावना रहेको छ। अब कुरा गरौँ बलपेन बनाउने मेसिनको बारेमा। बलपेन बनाउने मेसिनहरू नेपाली बजारमा विभिन्न प्रकारका पाइन्छन्। विशेष गरी manual machine, semi automatic machine र अटोमेटिक मेसिन गरेर 3 प्रकारका मेसिनहरू हुने गर्दछन्। सामान्यतया नेपाली बजारमा म्यानुअल मेसिन बढी खपत हुने गरेको छ। म्यानुअल मेसिन आफ्नै घरबाटै पनि चलाउन सक्छौँ। सेमी अटोमेटिक मेसिनको मूल्य नेपाली बजारमा 5 लाखदेखि 8 लाखसम्म पर्न जान्छ। यस्तै अटोमेटिक मेसिनको मूल्य 15 लाखदेखि 20 लाख रुपियाँसम्म पर्न जान्छ। मेसिनको क्वालिटी र उत्पादनको क्षमताको आधारमा मूल्य निर्धारण हुने गर्दछ। म्यानुअल मेसिन खरिद गर्दा मात्र 50,000 रुपियाँदेखि 70,000 रुपियाँसम्ममा मेसिन पाउन सकिन्छ, जसको लागि 4वटा मेसिनको आवश्यकता पर्दछ। Ball pen assembling machine, ink filling machine, tips filling machine, refill cutting machine, यी मेसिनहरू आवश्यकता पर्दछ। उत्पादनको क्षमताको कुरा गर्दा म्यानुअल मेसिनले दैनिक 300 देखि 500 पिस बल पेन उत्पादन गर्न सकिन्छ। यस्तै सेमी अटोमेटिक मेसिनले प्रति घण्टा 2000 बल पेन उत्पादन गर्न सकिन्छ। अटोमेटिक मेसिनले प्रति घण्टा 8000 देखि 10,000 पिस बल पेन सजिलै उत्पादन गर्न सकिन्छ। अब कुरा गरौँ यो बिजनेसको लागि आवश्यकता पर्ने कच्चा पदार्थको बारेमा। यसको लागि plastic pen body, refill, tips, ink लगायतका कच्चा पदार्थको आवश्यकता पर्दछ। यस्तै बलपेन प्याकेजिङका लागि प्लास्टिकको समेत आवश्यकता पर्दछ। यसको कच्चा पदार्थ र मेसिन एकै ठाउँमा पाउन सकिन्छ। अब कुरा गरौँ जम्मा लगानी कति लाग्ला भनेर। लगानीको कुरा गर्दा मेसिन र कच्चा पदार्थ खरिदमा भर पर्न जान्छ। कुन क्षमताको र कस्तो क्वालिटीको मेसिन किन्ने कुराले पनि लगानीमा प्रभाव पार्ने गर्दछ। म्यानुअल मेसिन खरिद गरी बिजनेस सुरु गर्दा जम्मा जम्मी 80,000 देखि 1 लाखसम्मको लगानीमा आफ्नै घरमा बसेर यो बिजनेस सुरु गर्न सक्नुहुन्छ। अब यति कुरा बुझिसकेपछि फाइदा कति हुन्छ होला भनेर सोचिराख्नु भएको होला। फाइदाको कुरा गर्दा एक बलपेन उत्पादन गर्दा 5 रुपियाँदेखि 6 रुपियाँसम्म खर्च आउँछ। उक्त पेन नेपाली बजारमा 10 रुपियाँमा बिक्ने गरेको छ। तपाईले छुट दिएर एक पिसमा 3 रुपियाँ मात्रै फाइदा राख्नुभयो भने पनि दिनको 500 बल्ब बेच्नुभयो भने दैनिक 1500 रुपियाँ सजिलै कमाउन सक्नुहुन्छ। अब महिनामा कति कमाउन सकिन्छ भन्ने कुरा तपाईले नै क्यालकुलेसन गर्न सक्नुहुन्छ। तालिम तथा जानकारी। कुनै पनि बिजनेस गर्नको लागि आइडिया चाहिन्छ, तालिम चाहिन्छ र जानकारी चाहिन्छ। हुन त बलपेन बनाउने मेसिन चलाउनको लागि त्यति गाह्रो त हुँदैन, तैपनि सामान्य आइडिया र जानकारी भएमा अझ सजिलो हुन्छ। त्यसैले मेसिन किन्ने ठाउँमै कसरी चलाउने राम्रोसँग आइडिया लिनुहोस्। यस्तै यस्तै बिजनेसहरू सम्बन्धी आइडियाहरू लिनको लागि हाम्रो एमएस बिजनेस आइडिया सिरिजमा हेर्दै गर्नुहोस्। हामी अझै नाफामूलक बिजनेस आइडियाहरू सम्बन्धीका भिडियोहरू लिएर आइरहनेछौँ। यस्तै यस्तै घरेलु उद्योग सम्बन्धी आवश्यकता पर्ने 100 भन्दा बढी मेसिन, कच्चा पदार्थ यदि तपाईँ कुनै घरेलु उद्योग सञ्चालन गर्नको लागि खोज्दै हुनुहुन्छ भने पनि हामीसँग 100 भन्दा बढी घरेलु तथा साना उद्योग सम्बन्धी मेसिन, कच्चा पदार्थ उपलब्ध गराउँदै आएका छौँ। तपाईँ पनि बलपेन बनाउने बिजनेस सुरु गर्न चाहनुहुन्छ अथवा यो बिजनेस सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने यहाँ स्क्रिनमा दिएको नम्बरमा सिधै कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँको सोचलाई सधैँ पोजिटिभ बनाउनुहोस्। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि म मेगा सेवा एमडी विजय बोहरा यो भिडियोबाट बिदा लिने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।